Hello, welcome back to my new blog. आज चाहिँ हामी माघे सक्रान्तिको लागि तरुल खुन्नु जाँदैछौँ। यहाँ हेर्दै गर्नु ल नानी। अब हामी माघे सक्रान्तिको तरुल खुन्नु जाँदैछौँ। यहाँ प्रयान अनि म, यहाँ हाम्रो कुखुराको खोर है, कुखुराको खोरदेखि अलिक परतिर बोट छ है। अहिले प्रवीणासँग जानु आँटेको, नानी उठेर, नानी उठेर रुँदैछ। अनि यो चाहिँ हाम्रो घरको लिची, यो पनि फल छ है। कहाँनिर छ तरुल? यो चाहिँ हाम्रो घर, यो हरियो अनि तल्लो। अब हामी तरुलको बोटतिर जाँदैछौँ, हामी देखाउने नै छौँ तपाईँहरूलाई। यहाँ हाम्रो लिचीको बोट है।
यहीँनिर पाइन्छ होला।
हामी यहाँ अब तरुलको बोट हेर्दैछौँ है। यहाँ तरुल हामी यहाँ खुन्नेछौँ, तपाईँहरूलाई तरुल निकालेर देखाउने नै छौँ है।
भोलि पर्सि भोलि पर्सि सक्रान्तिमा खाने अरे मामाले।
यहाँ चाहिँ हामी तरुल खुन्नुको लागि जग्गा बनाउँदैछौँ। पहिला मजाले माटो खुलाउने हो अनि एकछिनमा निकाल्छौँ हामी चाहिँ। अहिले यहाँ तरुल निस्किसक्यो, निकै ठुलो।
निकै ठुलो।
नानीहरू इङ्ग्लिस बोलेको बोलेकै छ। तरुललाई के भन्छ भनेको थाहा छैन भन्छ, मलाई पनि थाहा छैन होइन। अनि म यो अब निकाल्छु है त।
अघि हटायो।
खै किन भच्चाको?
निकाल्न।
ला काटेर पनि निकाल्यो कि के हो? हेर्नु होला, तरुल निस्किसक्यो। अब यो चाहिँ भर्खर स्टार्ट हुँदैछ, अब ठुल्ठुलो निकाल्छौँ है। ल दुईजनाले बोकेर लानु, बोथ अफ क्यारी।
हामी दुईजना ल अलिक माथि गरौँ ल।
यहाँ पनि निकै ठुलो तरुल निस्क्यो। तरुल निकाल्ने क्रम जारी छ। जति पनि निस्केको तरुलहरू तपाईँहरूलाई देखाउने नै छु। अहिले भिडियो हेर्दै गर्नुहोला। तरुल त धेरै खनियो तर खासै निस्केन, सानो मात्रै।
बुबाले सोध्नु है, घर पर कि भोलि पर्सि के भन्नु।
ल
ल ल, यसपालि फलेन रहेछ। तर कति फल्थ्यो
आज दिनभरिको काम,
दिनभरि होइन हौ, 2 घन्टाको।
आज 2 घन्टाको काम। तरुल खुनाइ चाहिँ दह्रो भयो तर खासै फलेन रहेछ, सानो मात्रै निस्क्यो तरुल।
खासै फलेन रहेछ।
अब बिउ मात्रै हुने भयो अब यो पाल चाहिँ।
बुवालाई सोधिनु पर्ने कस्तो है।
अब हामी चाहिँ तरुल खनेर घरतिर लाग्दैछौँ। हाम्रो घर यही हो है। प्रवीणाले डोको भरि बोकेको छ तरुल, तर माग्नु आयो भने के दिनु नि, बिउ मात्रै छ,
ए बिउ भए पनि खानुपर्छ।
बिउ मात्रै दिइ पठाउनुपर्छ। खाने खालको तरुलै छैन। के भएको यो पो?